अब भुक्नु पर्दैन, सबजना बोल्न मात्रै समय नमिलेको हो होइन। तपाईँ जस्तो फुर्सतिलो कोही पनि छैन नेपाली नागरिक। त्यही कारण रविको हात धोएर पछि नलाग्नुहोस् होइन, राम्रो कामको पछि लाग्नुहोस्। धेरैजना बेरोजगारी छन्, धेरैजना किडनी बिरामी छन्, धेरै मुटु पेसेन्ट छन्, तिनीहरूलाई उपचार गर्नुहोस्। यो हात धोएर यता नलागिदिनुहोस्, बरु उपचारतिर लागिदिनुहोस्, दिन दुखीको सेवा गर्नुहोस्। तपाईँलाई माता भनेर यसै पुज्न आउँछन्, के अरे माया गर्छन्। यसरी गाली खाएर नबस्नुहोस्। 105 रुपियाँ भेटिराख भन्ने 1500 पनि होइन, 105 राख्ने, दिन दुखीको के अरे एउटा धुपको भरमा के अरे निको पारिदिने, भविष्यवाणी गरिदिने। यसरी देश बनाउँछु राज्य बनाउँछु भनेको मान्छेको हात धोएर पछि पर्ने होइन। मेरो भविष्यवाणी गरिदिन्छु, म कहिले मर्छु, म कहिले भात खान्छु, कति बजे खान्छु, मेरो भोलिको दिन के छ, भविष्यवाणी गरिदिनुहोस् न त।
उहाँ तपाईँले भविष्यवाणी हेराउन त त्यहाँ जानु पर्यो नि, पहिला जानुहोस् न।
किन उहाँले मिडियाबाट फुक्नुहुन्छ दुनियाँको भनी, हाम्रो पनि फुक्नु पर्यो नि त मिडियाबाट। ल तेरो भविष्यवाणी यति छ, त यति दिनमा मर्छस्, त यस्तो गर्छ भनेर भन्न सक्नु पर्यो नि त। के को माता यहाँ नौटङ्की छन् सबैजना, धेरै नौटङ्की छन्, गरेर खानाको दुःखले माता भएका पिता भएका छन्। रुद्राक्षको माला 100 रुपियाँको पशुपतिबाट किनेर लिएर आउँछन्, दुनियाँको के अरे निको पारिदिन्छु भनेर लाखौँ लाख ठगेर बसेका छन्।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि रमिला कार्कीजी हुनुहुन्छ। अहिले पछिल्लो समय रवि लामिछानेको केस पनि बल्झिरहेको छ। यसै सन्दर्भमा केही समय अगाडि एकजना माता जो उहाँले रवि लामिछाने सत्तामा आइसके पछाडि अबको केही समय पछाडि देशमा रक्तपात हुन्छ, उहाँको पद यसरी जान्छ, यसरी समाप्त हुन्छ भनेर आफ्नो भविष्यवाणी गर्नुभएको थियो। यसै सन्दर्भमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि रमिलाजी हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते सबैलाई।
केमा व्यस्त हुनुहुन्छ म्याम?
म आजभोलि व्यस्त, अलिअलि आफ्नै कामहरूमा व्यस्त, काम पनि गर्नै परिहाल्यो होइन, काममा पनि व्यस्त छु। अब त्यस्तै होस्। अनि फुर्सदको समयमा यसो सोसल मिडियातिर आउने, सोसल वर्क गर्ने, देशमा भएको घटनाहरूलाई यसो बोल्ने, त्यही गरिरहेको छु होइन। अब मलाई पनि धेरै कुराहरू चित्त पनि बुझेको छैन, तपाईँले अब यही बारेमा विषय वस्तु पनि उठान गर्नु भइहाल्यो होइन। मलाई अलिकति जे होस्
ओके, त तपाईँले यो भन्दै गर्दाखेरि जसरी सविता माताले पछिल्लो समय भन्दा पनि केही समय अगाडि के भनेकी थिइन् भने रवि लामिछाने यदि यो देशको प्रधानमन्त्री भए पनि, कुनै मन्त्री पदमा आए पनि उहाँको मन्त्री पद नै समाप्त हुन्छ, देशमा रक्तपात हुन्छ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, अहिले पछिल्लो समय ठ्याक्कै आएर यो मिल्दोजुल्दो भयो नि होइन?
कसरी मिल्दोजुल्दो हुन्छ? कुनै मिलेको छैन, यसमा केही पनि मिलेको छैन। त्यो मान्छेको भ्रम मात्रै हो। एक वर्षदेखि उहाँ त हातलाई धोएर लागि परिरहनु भएको हो, मैले हेरिरहेको छु होइन। यो चाहिँ एकदमै गलत हो। एउटा देशको माता भनेपछि के भनिन्छ त भन्दाखेरि धरती माता, एउटा सबैको माता होइन, एउटा 80 वर्षको बुढा मान्छेको पनि आमा, एउटा भर्खर जन्मेको 2 दिने बालकको पनि आमा भन्ने कुरा बुझिन्छ नि त। एउटा हेराउने, एउटा कुराउने, देशको लागि एउटा राम्रो सिस्टममा बसाल्ने भनेपछि त त्यस्तो मान्छेले त्यस्तो पोजिटिभ कुरा किन, नेगेटिभ कुरा किन गरेको, पोजिटिभ पो गर्नु पऱ्यो त। अनि जतिखेर पनि अरूको बारेमा चाहिँ राम्रो कुरा गर्ने, अनि राम्रो मान्छेको बारेमा चाहिँ नेगेटिभ कुरा किन गर्ने? उहाँको भविष्यवाणी कहाँबाट मिल्यो? उहाँले त 5000 पनि भोट ल्याउँदैन भन्नुभएको थियो नि त, 50,000 त ल्याउनु भएको छ। यो मिल्यो त? मिल्यो, सबै मिल्नु पर्यो नि त होइन।
होइन, कहिलेकाहीँ यसो अलिकति तलमाथि पनि हुनसक्छ, अहिले पछिल्लो समयको त ठ्याक्कै मिल्यो त।
तलमाथि यस्तो उहाँले त पहिल्यै ठोकुवा गर्नुभएको थियो, चितवनबाट उहाँ जित्नु हुँदै हुँदैन, 5000 भन्दा पनि भोट ल्याउनु हुन्न होइन, उहाँबाट त्यहाँबाट पतन हुनुहुन्छ भन्नुभएको थियो। तर के हुनुभयो त? पतन हुनुभयो। कति ठाउँबाट घन्टीको मत यो क्षेत्र काठमाडौँबाट पनि ल्याएर चितवनबाट पनि उहाँ भारी मतले विजय भएर आउनुभयो। अनि यो उहाँको भविष्यवाणी मिल्यो, कहाँनिर मिल्यो के, कसरी मिल्यो, कुन माता हो उहाँ? खोइ आजसम्म कसैको पनि भविष्य एकजनाको उहाँले के अरे भविष्यवाणी मिलाएको ल्याउनु ल, म सविता माताले गर्दाखेरि मेरो भविष्यवाणी मिल्यो भनेर भन्ने मान्छे यहाँ आजसम्म को उभिएको छ र को छ ल भन्नुहोस् न। अनि त्यो कुरा
होइन, त्यही भविष्यवाणी मिलेर त उहाँको भक्तजनहरू लाम लस्कर लागेर उहाँ हेराउन जान्छ नि त।
कहाँ छ? कुन चाहिँ भक्त?
तपाईँ जानुभएको छ त्यहाँ हेर्नु?
म चाहिँ किन गएको छैन? उहाँलाई मैले 2 वर्षदेखि औँलाइरहेको छु, 2 वर्षदेखि हेरिरहेको छु।
तर तपाईँले हेरि मात्र रहनु भयो नि त, नियम कानुन अनुसार किन कारवाही गर्नु भएन उहाँ फेको भनेपछि?
यदि मलाई पनि विश्वास लागेको नियम कानुन अनुसार अब गर्न पनि उहाँ भुकिरहनुहुन्छ, भुक्न दियोस् भनेर छोडेको हो नि त। अब पनि यसरी नै झन् भुक्नुहुन्छ भने त अब कसले छोड्छ? अब कसैले पनि छोड्दैन। अब नछोड्नेमा पनि पुगेका छन् मान्छेहरू होइन। त्यही कारणले एकदम धेरै नभुक्नुहोस्, एकदम भुक्नु राम्रो होइन। एउटा देशको माता पिता भइसकेपछि माता पिताको ठाउँमा बस्न सिक्नुपर्छ। यो माता पिता भनेको के हो बुझ्नुहोस्, मनन गर्नुहोस्। एउटा रुद्राक्षको माला लगाएर फेक बोल्ने होइन। रुद्राक्षको माला भनेको के हो? शक्तिवान चिज हो, पशुपतिनाथले दिएको एउटा शक्ति हो। त्यो शक्तिलाई हातमा लिएर राम्रो नराम्रोलाई हामीले राम्रो बाटोतिर धकलियो नि। एक कोरो हात धोएर लागेको छ, एक कोरो खाने फुर्सद छैन, उहाँलाई सुत्ने फुर्सद छैन। उहाँ त्यसरी किन लाग्नुभयो, किन लाग्नुभयो? उहाँ त राम्रो, उहाँ रवि लामिछाने नराम्रै हुनुहुन्थ्यो भने पनि उहाँले त एउटा देशलाई राम्रो बनाउनु हो नि त, उहाँको भविष्यवाणी मिल्थ्यो भने त रवि जस्तो मान्छेलाई राम्रो बनाउन सक्नुहुन्थ्यो नि। आज राम्रो गरेको मान्छेलाई पनि नराम्रो हो नराम्रो हो भनेर किन भन्नुहुन्छ? उहाँसँग नेगेटिभ पावर कति रहेछ त? माता पिता भनेको मान्छेसँग जहिले पनि के अरे के भन्छ नेगेटिभ होइन पोजिटिभ भाइब्रेसन आइरहन्छ, एकदमै पोजिटिभ। उहाँ माता पिता ओरिजिनल हो भने कहिले पनि नेगेटिभ भाव, कहिले पनि त्यस्तो इगो फिल, इगो हर्ट कुरा कहिले पनि आउँदैन। एकदम नर्मल हुनुहुन्छ र नर्मल बोल्नुहुन्छ, नर्मल गर्नुहुन्छ। उहाँ त एउटा एकदमै हुन्छ नि, एकदमै शक्तिवान चिज, शक्तिशाली मान्छे होइन, पुरा मैले जे पनि गर्न सक्छु जस्तो टाइपले गाली गर्नुहुन्छ, बोल्नुहुन्छ। यो कसैलाई कसैलाई पनि असह्य भएको छ कि यो उहाँले बोल्नुभएको कुरा कसैलाई पनि पचेको छैन, सबजनालाई एकदमै नराम्रो लागेको छ। उहाँ किन यसरी लागिरहनु भएको छ? अब यो पछाडि के हो त भन्ने कुरा युवराज जस्तै उहाँको पछि पनि मान्छेहरू चाहिँ अब लाग्नेमा छन् कि किन लागिरहेछन् त?
तर युवराज सफल र अहिले माता छन् नि, यी दुइटाले त रवि लामिछानेलाई एउटा नेपालको नागरिक बनाइदिए नि पछिल्लो समय।
कसरी बनाइदिए? जहिले पनि तपाईँले रवि लामिछाने नेपालको नागरिक होइन भने कहाँनिर के अरे रवि लामिछानेको वंशाणु गुणमा आँखा खुइरो देख्नु भएको छ, इङ्ग्लिस टोन देख्नु भएको छ, सेतो खुइलेको जस्तो देख्नु भएको छ, कुहिरेको जस्तो खैरो कपाल देख्नु भएको छ। यसमा कुन चाहिँमा कसरी र किन नेपाली नागरिक होइन भनिरहेका छौँ त? होइन, नागरिकताको आधारमा कामको सिलसिलामा होला मिस्टेक भयो भनिरहेको छौँ त हामीले भनी कुन आधारमा ऊ ल त्यस भए रवि लामिछाने
तर मिस्टेक पनि यत्रो लामो समय मिस्टेक हुँदैन नि त।
ल त्यस भए ल रवि लामिछानेको आमा त नेपाली होला, ल कमसेकम नागरिकता दिने बाउ कुइरे होला नि त, देखाउनु पऱ्यो नि त। त्यो जुन मान्छेले औँला उठाएको छ रविलाई जन्माउने बाउ को त कुइरे हुन पऱ्यो, त्यो बाउ ल्याओस् न, डिएनए चेक गरोस् ल, रविको ल्याओस् त, ल ल ल त्यो प्रमाण गरोस् त। होइन भने कागजकै आधारमा सानोतिनो मिस्टेककै आधारमा चाहिँ यत्रो ठुलो इस्यु बनाएर
अब यो डिएनए चेक चाहिँ को गरिदिने त? कि युवराज सफल कि ती माता साता?
तिनीहरूले गरौँ न त, तिनीहरूलाई चासो परेको छ, ल्याउनु न त। तिनीहरूले त्यतिसम्म चाहिँ नि रविलाई नेपाली होइन, नेपाली कुन आधारमा भनिरहेका छन् त? होइन, कागजपत्रको आधारमा त जसको पनि मिस्टेक हुन्छ, जो पनि वैदेशिक रोजगारको लागि विदेश जान्छन्, जसले पनि कागजलाई होइन, हामीले नियमै देशको त्यस्तो थियो, त्यस्तो बनाइएको थियो त्यति बेला भनिएको छ त भनी उनीहरू अलि एक करोड चाहिँ नि विदेशबाट के अरे परिचालित विदेशकै हो भनेर यसरी किन लाग्नु पर्यो? माता पनि लागेका छन्, के अरे झोले पनि लागेका छन्, यिनीहरू चाहिँ लाग्नुपर्ने आवश्यक किन त? गर्न सक्नुहुन्छ भने हात हेराउनुहोस् राम्रोसित, के अरे जनताले ल्याएको 500 भेटी र चामल धुप बालेर बेलुकाको जी आर्जन गर्नुहोस्, त्यही चामल पकाउनुहोस्, त्यही 500ले दाल चामल तेल तरकारी मसला किन्नुहोस्, लुगाफाटो लाउनुहोस्, घरको व्यवहार चलाउनुहोस्। त्यति पनि गर्न सक्नुहुन्न भने अर्काको खेदो खनेर हात धोएर नलाग्नुहोस्, काममा जानुहोस्। बिजी भइन्छ, बिजी भएपछि अर्काको बारेमा खेदो खन्न फुर्सद हुँदैन। भनेपछि रुद्राक्षको माला लिएर बसेर दुनियाँदारी नौटङ्की नाटक गरेर कसले बिगार्छ देशमा, कसले के गर्छ भनेर च्याउ चर्चा गर्ने माता पितालाई अधिकार यो देशमा छैन।
अर्काको खेदो खोज्नु र
देश र जनताको लागि राम्रो गर्ने मान्छेको लागि माता भयो भन्दैमा माताले चामल अक्षता उठाएर बेलुकाको छाक टार्ने, अनि त्यसपछि लाएर राम्रो भविष्यवाणी गरिदिने, दुःखी बिरामीहरूको उपचार गरिदिने, कोही खाना पाउने आउँदैन भने त्यही उठाएको चामल पनि दिएर पठाउने, यसो 200-400 भेटी उठेको छ भने त्यो पनि दिएर पठाउने, 1500 भेटी टोक्ने, रुद्राक्षको माला हल्लाउने, म त यहाँ भन्ने उहाँ भन्ने गरेर यो देशमा चल्दैन। माता माताको ठाउँमा बस्ने, म त्यही भन्छु।
उसो भए तपाईँले माता पिता युवराज सफलको चाहिँ विरोध गर्न किन आपत्ति?
यो म विरोध गर्छु, म विरोध गर्छु।
तपाईँ उहाँहरूको विरोध गर्नुहुन्छ, उहाँले पनि अरूको गर्न पाइन्छ नि।
देशलाई देखि नसक्ने मान्छे, देशमा राम्रो काम गर्न नदिने मान्छेहरूको सबैको म विरोधी हो। उहाँहरूको मात्रै होइन, सबैको विरोधी हो। जो मान्छेको राम्रो काम गरिरहेछ त्यो मान्छेको खुट्टा तान्छ किन?
उहाँको नजरमा हाम्रो पूर्व गृहमन्त्री रवि लामिछाने पनि नराम्रो होला नि त।
कसरी नराम्रो?
नराम्रो भएर उहाँहरूले विरोध गर्नुभयो होला नि त।
3 करोडलाई राम्रो भएको छु, ऊ एउटालाई नराम्रो भएर हुन्छ?
अरू भक्तजनहरूले पनि सबिता माता युवराज सबललाई राम्रो मानेर त उहाँको सपोर्टमा उत्रिनु भयो होला त। तपाईँ पो विरोधी हुनुहुन्छ।
3 करोड जनतालाई राम्रो भएर गृहमन्त्री 6 महिनामा बनाइदिएर त्यतिसम्म चाहिँ पुऱ्याएर राम्रो हुने, ऊ एकजना भुकेर चाहिँ कहाँनिर नराम्रो बनाएर देखायो। उसलाई के गरेको छ? उसलाई के गरेको छ? के अरे सन्दीपको पनि त्यस्तै गरेछ, पल्साको पनि त्यस्तै गरेछ, रविको पनि त्यस्तै गरेछ। अनि नराम्रो मान्छेको चाहिँ उसले नगर्ने, राम्रो राम्रो मान्छेको चाहिँ विरोध गरेको गर्दाखेरि यसमा हामीले क्वेसन गर्ने कि नगर्ने? अब उहाँले भनेको दुईटा धुप बाल्ने, को को आउँछन् भन्ने, 105 रुपियाँ भेटिराख भन्ने, 1500 पनि होइन, 105 राख्ने, दिन दुखीको के अरे एउटा धुपको भरमा के अरे निको पारिदिने, भविष्यवाणी गरिदिने। यसरी देश बनाउँछु, राज्य बनाउँछु भनेको मान्छेको हात धोएर पछि पर्ने होइन। म माता होस् पिता होस्, ल ल सक्नुहुन्छ भने ल मेरो भविष्यवाणी गरिदिनुहोस्, मेरो भविष्यवाणी गरिदिन्छु।
त्यस्तालाई कारवाही गर्न तपाईँहरू किन मौन बस्नु भएको?
म कहिले मर्छु, म कहिले भात खान्छु, कति बजे खान्छु, मेरो भोलिको दिन के छ, भविष्यवाणी गरिदिनुहोस् न त।
उहाँको तपाईँले भविष्यवाणी हेराउन त त्यहाँ जानु पर्यो नि, पहिला जानुहोस् न।
किन उहाँले मिडियाबाट फुक्नुहुन्छ दुनियाँको भनी, हाम्रो पनि फुक्नु पर्यो नि त मिडियाबाट। ल तेरो भविष्यवाणी यति त यति दिनमा मर्छ, त यस्तो गर्छ भनेर भन्न सक्नु पर्यो नि त, भविष्यवाणी मिल्नु पर्यो नि त, एउटा त मिल्नु पर्यो नि त। ल ल मेरो भविष्यवाणी गरिदिनुहोस्। ल सक्नुहुन्छ भने, तपाईँ माता हुनुहुन्छ भने एकदम तपाईँको शिरमा पशुपतिनाथ र तपाईँको दक्षिण काली तपाईँको शिरमा हुनुहुन्छ भने ल मलाई यहाँ पुक्लुक्क ढालिदिन सक्नुहोस्। ल ल त्यो मातालाई म माता भन्छु। के को माता? यहाँ नौटङ्की छन् सबैजना, धेरै नौटङ्की छन्, गरेर खानाको दुःखले माता भएका पिता भएका छन्। रुद्राक्षको माला 100 रुपियाँको पशुपतिबाट किनेर लिएर आउँछन्, दुनियाँको के अरे निको पारिदिन्छु भनेर लाखौँ लाख ठगेर बसेका छन्। यहाँ कुन चाहिँ गतिला छन् ल भन्नु न? अनि गतिला मान्छेका
100 रुपियाँ माला, 100 रुपियाँ रुद्राक्षको मालाले माता पिता हुन्छन् त कोही?
100 रुपियाँको मालाले पहिला सुरु गर्छन्, त्यहाँबाट भित्रभित्र च्यानल मिलाउँछन्, बिरामीलाई पैसा तोक्छन्, भोलि ठुलो मन्त्रीसम्मको हात हेर्छन्, त्यहाँबाट हातमा लिन्छन्। त्यसो गर्दा गर्दै यिनीहरू ठुलो हुन्छन्। कसले चिनेको छैन, कसले जानेको छैन यो देशको नीति नियम? हामीले पनि बुझ्छौँ, हामीले त बोल्न नभएर नबोलेको, बोल्न नमिलेर नबोलेको, सबै कुरा हामीलाई थाहा छ। हामी पनि यही देशको नागरिक हो, कसले के गर्छ, कसको के चाल हुन्छ, सबैको थाहा छ हामीलाई। यो टाउकोमा बसेका मन्त्रीदेखि लिएर माता थालमा चामल बोकेर बस्ने मातासम्मको थाहा छ, कहाँबाट चल्छन्, के गरी चल्छन्, कसरी जीविका आर्जन गर्छन् भन्ने कुरा त्यो सबै थाहा छ नि त। हामी नेपाली नागरिक पो हो त, पहिलाको जस्तो जमाना होइन, अहिले सबैलाई थाहा भइसकेको छ, सबै बाठो भइसकेका छन्। अब भुक्नु पर्दैन, अब भुक्नु पर्दैन। सबजना बोल्न मात्रै समय नमिलेको हो होइन, तपाईँ जस्तो फुर्सतिलो कोही पनि छैन नेपाली नागरिक। त्यही कारण रविको हात धोएर पछि नलाग्नुहोस् होइन, राम्रो कामको पछि लाग्नुहोस्। धेरैजना बेरोजगारी छन्, धेरैजना किडनी बिरामी छन्, धेरै मुटु पेसेन्ट छन्, तिनीहरूलाई उपचार गर्नुहोस् प्लिज। आजदेखि म तपाईँलाई यो आग्रह गर्छु, माला जप्नुहोस्, तपाईँहरू किडनीका मुटुका खाना नपाउनेको उपचार गरिदिनुहोस्, भविष्यवाणी गरिदिनुहोस्। माता हो होइन, यो सबजना जनता रोइरहेका छन्, खाना पाएका छैनन्, उपचार गर्न पैसा छैन। ल प्लिज यो हात धोएर यता नलागिदिनुहोस्, बरु उपचारतिर लागिदिनुहोस्, दिन दुखीको सेवा गर्नुहोस्। तपाईँलाई माता भनेर यसै पुज्न आउँछन्, के अरे माया गर्छन्, यसरी गाली खाएर नबस्नुहोस्, मातै हो भने ओरिजिनल, म त्यो भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।